आइएमई पे डिजिटल वालेट र खल्ती डिजिटल वालेट चाहिँ एक आपसमा गाभिने भनेर चाहिँ हस्ताक्षर भइसकेको थियो 3 महिना अगाडि। त्यसै सम्झौता अनुसार अब चाहिँ आइएमई पे वालेटमा भएको पैसा तपाईँले खल्ती वालेटमा पनि पैसा पठाउन सक्नुहुनेछ। नेपालमा प्रथम पटक डिजिटल वालेटहरूले मर्ज हुने सम्झौतामा हस्ताक्षर गरेको छ। यो चाहिँ नेपालको हिस्ट्रीमा फर्स्ट टाइम हो। ब्याङ्कहरू मर्ज भए, इन्सुरेन्स कम्पनीहरू पनि सरकारले मर्ज गरायो, अरू वित्तीय संस्थाहरूलाई पनि मर्ज गर्ने नीति लियो र अहिले चाहिँ यो डिजिटल वालेटहरू पनि मर्ज हुने अवस्थामा पहिलोपटक खल्ती र आइएमई पे डिजिटल वालेटले चाहिँ अब नेपालकै सबैभन्दा ठुलो ई सेवा कम्पनीसँग प्रतिस्पर्धा गर्नको लागि त्योभन्दा अगाडि जान चाहिँ खल्ती र आइएमई पे डिजिटल वालेटले चाहिँ तपाईँको मर्जको एग्रिमेन्ट गरिसक्नु भएको छ। एमओयुमा हस्ताक्षर गरिसकेपछि अहिले प्रथम चरणमा चाहिँ आइएमई पेबाट खल्ती डिजिटल वालेटमा चाहिँ पैसा सेन्ड गर्न सकिने, आइएमई पे वालेटमा भएको पैसालाई खल्तीमा पनि ट्रान्सफर गर्न सक्ने सुविधा चाहिँ अपडेट गरेको छ। अब केही समयपछि तपाईँको खल्ती र आइएमई पे एप मर्ज भएर एउटै एप्लिकेसन अथवा एउटै डिजिटल वालेट बन्नेछन् र नेपालको सबैभन्दा ठुलो भनेर दाबी गरिरहेको र सबैभन्दा बढी युजरहरूले प्रयोग गरेर प्रयोगकर्ताहरूले प्रयोग गरिराख्ने ई सेवासँग यसले पनि प्रतिस्पर्धा गर्नेछ र ई सेवाभन्दा अलि बलियो हुनेछ भन्ने हामीले आशा विश्वास लिएका छौँ। अब त्यो कसरी गर्ने भन्दाखेरि खल्तीमा आइएमई पे वालेटबाट खल्तीमा कसरी पैसा पठाउनु भन्दाखेरि यहाँ म बताउन गइरहेको छु। आइएमई पेमा क्लिक गर्नुहोला। आइएमई पेमा क्लिक गरेर तपाईँको चाहिँ सेन्ड मनीमा सिधै यहाँ डिस्प्लेमा फर्स्टमा आउँछ सेन्ड मनी, सेन्ड मनीमा क्लिक गर्नु। सेन्ड मनीमा क्लिक गरिसकेपछि तल तपाईँको 5 नम्बरमा लोड टु खल्ती भनेर देखाएको छ। सबभन्दा पहिला आइएमई पे वालेट मोबाइल नम्बर भनेर आएको छ। सेन्ड गर्दाखेरि आइएमई पे वालेटहरू आइएमई पे वालेटमा पठाउँदाखेरि, अनि तपाईँको इनड्राइभ राइडर पेसेन्जरको पेमेन्ट गर्नेछ, त्यसपछि ब्याङ्क ट्रान्सफर छ, त्यसपछि पे टु आइएमई पे एजेन्टहरूलाई पठाउने छ, त्यसपछि लोड टु खल्ती भनेर भनेको छ। त्यसपछि तपाईँको आइएमईको फन्ड ट्रान्सफर गर्न, कोअपरेटिभको ट्रान्सफर गर्न, माइक्रो फाइनेन्स ट्रान्सफर गर्न र InDrive top up for driver new भनेको छ। तपाईँको चाहिँ इनड्राइभको प्यासेन्जर पेमेन्ट पनि छ र अहिले चाहिँ तपाईँको प्यासेन्जर पेमेन्टसँगै ड्राइभरको लागि ड्राइभरको टपअप पनि गर्न मिल्ने सुविधा छ। अहिले नयाँ यो पनि अहिले अपडेट गरेको छ। र सबैभन्दा राम्रो भनेको पहिला चाहिँ नेपालमा भएका तीनवटा वालेटहरू, अब बढी चलिरहेका तीनवटा वालेट खल्ती, आइएमई पे र तपाईँको ई सेवा, यी वालेटहरूले एउटा वालेटबाट अर्को वालेटमा पैसा ट्रान्सफर गर्न सकिने सुविधा थिएन। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब आइएमई पे र खल्ती वालेटको मर्जरको एमओयु भइसके पश्चात चाहिँ अहिले हालदेखि चाहिँ आइएमई पेबाट तपाईँले खल्तीमा सजिलै पैसा पठाउन सक्नुहुनेछ। खल्तीको नम्बर राखेर यसरी तपाईँले त्यो खल्तीमा चुज गर्नुहोला अनि आफ्नो खल्ती वालेटको नम्बर राखेर तपाईँले नेक्स्ट गर्नुभयो भने तपाईँको चाहिँ खल्ती वालेट आइडी भन्ने देखाउँछ। अनि सेन्ड मनीको तपाईँले कति गर्नुहुने हो रिमार्क्स राखेर तपाईँले अगाडि बढ्न, यसरी अगाडि बढ्न 4 अङ्कको यति गरिसकेपछि कन्टिन्यू गर्ने। अनि तपाईँ 4 अङ्कको पिन नम्बर राखेर चाहिँ पैसा लाग्दैन, 4 अङ्कको पिन नम्बर राखेर तपाईँले चाहिँ यसलाई यहाँबाट आइएमई पे वालेटबाट खल्ती वालेटमा सजिलैसँग पैसा लोड गर्न सक्नुहुनेछ। यस्तै भिडियोहरूको लागि र थप जानकारीहरूको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु होला। तपाईँले डिजिटल वालेट सम्बन्धी हैन, ब्याङ्किङ ट्रान्जेक्सन सम्बन्धी यो चाहिँ विभिन्न भिडियोहरू, विभिन्न जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।